गाजरमा धेरै औषधीय गुणहरू छन्। डाक्टरहरूका अनुसार यो न्यानो र ओसिलो हुने भएकाले यसले पिसाबलाई उत्तेजित गर्छ, कफ बाहिर निकाल्छ, मस्तिष्कलाई बलियो बनाउँछ, शुक्राणु संख्या बढाउँछ र खुसी मुड कायम राख्छ। गाजर काँचो वा उमालेर सेवन गर्नाले शरीर बलियो हुन्छ। गाजरले शरीरबाट विषाक्त पदार्थहरू हटाउन मद्दत गर्छ। यसबाहेक यो अल्सर जस्ता खतरनाक रोगहरूको लागि लाभदायक हुन्छ। यदि तपाईलाई कमजोरीको कारणले चक्कर लाग्ने अनुभव हुन्छ भने गाजर खानु रामबाण हुन सक्छ। गाजर भिटामिनले भरिपूर्ण हुन्छ। यसको एउटा विशेष गुण भनेको यसको सेवनले नयाँ रगतको द्रुत र प्रचुर मात्रामा उत्पादनलाई बढावा दिन्छ। त्यसकारण यसले प्राकृतिक टनिकको रूपमा पनि काम गर्छ, जसले रगतमा क्यान्सर कोषहरूको विकासलाई रोक्छ। केही दिनसम्म गाजरको रस सेवन गर्नाले खोकी, दम, पिसाब गर्दा जलन र मृगौलाको पत्थरीबाट पीडितहरूका लागि फाइदाजनक हुन्छ। गाजर पकौडा र जाम सेवन गर्नाले शरीर बलियो हुन्छ। हाम्रो आदिवासी चिकित्सा प्रणालीमा आयुर्वेदले गाजरलाई यौन टनिक मान्दछ। नियमित रूपमा गाजर र मुलाको रस बराबर मात्रामा पिउनाले यौन शक्ति बढाउन मद्दत गर्छ। यो पातलोपन र शुक्राणु कमजोरीबाट पीडितहरूका लागि प्रकृतिको अद्भुत उपहार हो। यस्ता व्यक्तिहरूले केही दिनसम्म नियमित रूपमा गाजर पाक वा खीर खानुपर्छ। दाँत निस्कने समयमा बच्चाहरूलाई गाजरको रस दिनाले उनीहरूलाई सजिलै फुट्न र दुध राम्ररी पचाउन मद्दत गर्छ। जब बच्चा हिँड्न सक्षम हुन्छ, गाजर र सुन्तलाको रसको मिश्रण दिनाले उनीहरू बलियो बन्न र छिटो हिँड्न मद्दत गर्छ। दिउँसो गाजरको रस पिउनु विशेष गरी फाइदाजनक हुन्छ। सधैँ ताजा गाजरको रस पिउनुहोस्। जुस पिउनु अघि वा पछि तुरुन्तै खाना खानु हुँदैन।